तपाईँ हेर्दै हुनुहुन्छ एसडिसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला।
राष्ट्रिय टोलीबाट डेब्यु गरेका एक वर्ष नबित्दै नेपालका युवा ब्याट्सम्यान रोहित कुमार पौडेलले विश्व क्रिकेट जगतमा पुरुषतर्फ अर्धशतक पूरा गर्ने सबैभन्दा कान्छो खेलाडी बनेका छन्। रोहितले शनिबार दुबईस्थित आइसिसी एकाडेमीको मैदानमा भएको युएई विरुद्धको दोस्रो एकदिवसीय खेलमा अर्धशतक पूरा गर्दै भारतका ब्याट्सम्यान सचिन तेन्दुलकर र पाकिस्तानका पूर्व कप्तान शाहिद अफ्रिदीलाई पछि पारेका हुन्। रोहितले 16 वर्ष 146 दिन उमेरमा यो कीर्तिमान तोडेका छन्। यसअघि यो कीर्तिमान टेस्टतर्फ तेन्दुलकरको र एकदिवसीयतर्फ अफ्रिदीको नाममा थियो। तेन्दुलकरले 16 वर्ष 213 दिनमा पाकिस्तान विरुद्धको टेस्टमा 49 रन जोड्दै कीर्तिमान बनाएका थिए। अफ्रिदीले सन् 1996 अक्टोबर 4मा 16 वर्ष 217 दिनमा श्रीलङ्का विरुद्ध डेब्युमै उक्त कीर्तिमान बनाएका थिए। यद्यपि अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम उमेरमा अर्धशतक पूरा गर्ने कीर्तिमान भने दक्षिण अफ्रिकीकी जोमारी लोतेनबर्गको नाममा छ। लोतेनबर्गले 14 वर्षमै टेस्ट र एकदिवसीयमा अर्धशतक प्रहार गरेकी थिइन्। रोहितले युएई विरुद्ध 48 बलमा 7 चौकाको मद्दतमा 55 रनको योगदान गरेका थिए। शुक्रबारको पहिलो खेलमा अवसर नपाएर रोहित शनिबार बसन्त रेग्मीको स्थानमा मैदानमा उत्रिएका थिए। जुन अवसर सदुपयोग गर्दै रोहितले अर्धशतकका साथै विश्व कीर्तिमान पनि रच्न सफल भए। रोहितले खेलअघि कीर्तिमानको बारेमा अनभिज्ञ रहेको प्रतिक्रिया दिँदै आगामी खेलमा स्वाभाविक लयलाई निरन्तरता दिने विश्वास व्यक्त गरे। उनले यो कीर्तिमान अझै पनि सपना जस्तो लागेको बताएका छन्। ब्याट्सम्यानका लागि मैदानमा प्रवेश गर्दा 34 ओभरको खेल चलिरहेको थियो। रोहितले भने 40 ओभरसम्म खेलेपछि नयाँ रणनीतिमा खेल्ने योजना बुनेको थिएँ। त्यसपछि थप 5 ओभरमा 35 रन जति बनाउने योजना बनाएका थियौँ। त्यसरी अगाडि बढायौँ। राम्रो अवसरको खोजीमा थिएँ। आज पाएको अवसर सदुपयोग गर्न सफल भएँ। नेपालले युएई विरुद्ध निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 243 रनको योगफल तयार पारेको थियो। सोमपाल कामी र सन्दीप लामिछानेले एक आपसमा 9 विकेट बाँडेपछि नेपालले 145 रनले जित्दै 3 खेलको एकदिवसीय श्रृङ्खला 1-1 को बारीमा ल्याएको थियो। रोहितले गत वर्ष नामिबियामा सम्पन्न आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 सँगै राष्ट्रिय टोलीका लागि डेब्यु गरेका थिए। रोहित एकदिवसीय क्रिकेटमा कम उमेरमा डेब्यु गर्ने चौथो कान्छो खेलाडी समेत हुन्। उनले 2018 अगस्तमा 15 वर्ष 335 दिनमा डेब्यु गरेका थिए। एकदिवसीय क्रिकेटमा सबैभन्दा कम उमेरमा डेब्यु गर्ने कीर्तिमान गर्ने पाकिस्तानमा हसन राजाको नाममा छ। राजाले सन् 1996 अक्टोबर 30मा जिम्बाब्वे विरुद्ध 14 वर्ष 233 दिन पुग्दा एकदिवसीय क्रिकेटमा डेब्यु गरेका थिए। 2016मा U19 Asia कपमा भारतका कमलेश नगरकोटीले एकै ओभरमा 24 रन प्रहार गरेसँगै रोहितलाई नेपाली क्रिकेटको भविष्यका रूपमा हेरिएको थियो। उनी ट्यालेन्ट हन्टर U19 राष्ट्रिय टोलीमा छनौट भएका थिए। गत वर्ष सम्पन्न एभरेस्ट प्रिमियर लिग EPLमा आक्रामक ब्याट्सम्यानको छवि बनाउँदै रोहितले राष्ट्रिय टोलीको ढोका खोलेका थिए। गत वर्ष जिम्बाब्वेमा सम्पन्न विश्वकप छनौट खेलमा नेपालले पपुवा न्युगिनी विरुद्ध जित हात पार्दै आइसिसी एकदिवसीय क्रिकेट टोलीको मान्यता पाउँदा समेत रोहितले आफ्नो दरिलो उपस्थिति प्रमाणित गरेका थिए। त्यस्तै सोही खेलमा सोमपाल कामीले 5 विकेट लिएका छन्।
नेपालले दिएको 242 रनको लक्ष्य पछ्याइरहेको युएईले 19.3 ओभरमा 97 रन बनाउँदा सबै विकेट गुमायो। सोमपाल कामीले सुरुवाती 4 ओभरमा लगातार विकेट लिएपछि युएई निकै दबावमा आयो। पहिलो ओभरको अन्तिम बलमा चिराग सुरीको विकेट लिएका उनले तेस्रो ओभरको पाँचौं बलमा गुलाम साबेरलाई पेभिलियनतर्फ पठाए। पाँचौं ओभरको अन्तिम बलमा साइमन अनवरको विकेट लिएका उनले छैटौं ओभरको पहिलो बलमै अशफाक अहमदलाई शिकार बनाए। पाँचौं विकेटका लागि युएईका सिपी रिवाज र मोहम्मद उस्मानले 28 रनको साझेदारी गरे, तर 15औं ओभरमा सन्दीपले उनीहरूको साझेदारी मात्र तोडेनन्। एक ओभरमै 3 विकेट लिँदै नेपाललाई जिततर्फ डोर्याए। 19औं ओभरको पाँचौं बलमा सन्दीपले चौथो विकेट लिए भने अर्को ओभरको तेस्रो बलमा सोमपाल कामीले जहोर खानको विकेट लिँदै खेल टुङ्गाए। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आफ्नो फेसबुक तथा ट्विटरमा पोस्ट गर्दै रोहित अन्तर्राष्ट्रिय क्रिकेटमा अर्धशतक बनाउने कान्छो खेलाडी भएको पुष्टि गरेको छ।